सहकारी ठगीमा जोडेका पोखरा महानगरपालिकाले चाहिँ प्रतिवेदन दिएर अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ। साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भयो।
कि रबि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन।
नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खाने भन्ने कुरा मलाई अहिले घत लागिरहेको छ।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो।
मलाई सम्झना आइरहेको छ, उहाँहरूले 17,000 प्लस 2 जोड 2 भनेर उहाँहरूले कार्ड पनि उठाउनु भएको थियो। अहिले उहाँहरू आफै पनि जोडिनु भएको छ, मलाई कुनै आपत्ति छैन, उहाँहरूले शुभकामना छ। तर तपाईँहरू जति बेला 17,000 जोड 2 उठाउनु भएको,
भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कलमा पुगेन। बालुवाटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कलमा पुगेन। किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ।
त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नु त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो?
फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन।
के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीज्यूलाई स्यालुट गर्दै अनुसन्धानमा आफ्नो मुद्दामा आफैलाई दोषी हो भन्ने चाहिँ ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला, यो सम्मानित प्रधानमन्त्रीज्यूले जवाब दिने कि नदिने, यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु।
जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ।
भ्रष्टाचार, भ्रष्टाचार त माथिदेखि तलसम्म
होला। अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ। तपाईँहरूलाई सायद गौर नरसंहारको बारेमा थाहा नहोला, मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ गौर नरसंहार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ भनेर त्यो
5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन।
पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा र सुन तस्करीमा पूर्व सुन तस्करीमा अर्थमन्त्री पुनकै समर्थक भन्ने नेपाली समाचार माध्यममा प्रकाशित भएको समाचार प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन?
निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा यो।
कि तपाईँले मलाई दुख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस्, तर तपाईँ गलत बाटोमा जाँदैन।
तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्हछौँ हामीले। जब उहाँ बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गर्यौँ नि त।
3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन।
उहाँले ठ्याक्कै आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउने व्यवस्था हुने गरी उथलपुथल कानुनमै उथलपुथल हुने गरी गृहमन्त्री बनाएर ल्याउनु भएछ।
सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो, त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो कि जस्तो लाग्थ्यो।
तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने जस्तो तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर?
ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्नता, मैले फेरि प्रधानमन्त्रीज्यूलाई भनिराखेको छुइनँ।
ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ?
राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्।
ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ।
गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँ। धेरै धेरै धन्यवाद।
हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घेसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ?
राजाले हत्या गर्दाखेरि तिनीहरू चाहिँ मानवमा गनिँदैन भनेर भन्न सक्नु पर्थ्यो।
राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ। चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ। ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ। उहाँले हामीलाई गलत्याउन पर्दैन।
अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न, त्यो दिन सकियो।
आम जनताको बिचमा
र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका।
राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
के कुराहरू छ एकदम संक्षिप्तमा मान्य सदस्य श्री सुशीला थिङलाई कुरा राखिदिनुको लागि म अनुरोध गर्छु।
सम्मान्यज्यू, विगत केही दिनदेखि यस सदनमा विवादास्पद मन्त्रीहरूको विषयमा धेरै कुरा उठेको कुरा रेकर्डेड छ र जुन कुरामा सम्मान्यज्यूबाट रुलिङ भएको कुरा पनि सबैलाई अवगत छ। अनि यस सम्मानित सदनमा सरकारको पक्षबाट सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो विवादास्पद मन्त्रीहरूलाई केही कारवाही गरेको सेन्समा के भन्नुभयो भन्दाखेरि उहाँले हामीले त्यो सम्बन्धित कुरालाई सम्बोधन गरेर आएका छौँ भनेर भन्नुभयो। मलाई के लाग्यो भन्दाखेरि उहाँले सम्बोधन कस्तो ठाउँमा गर्नुभयो, उहाँकै शब्दमा म सम्झन चाहन्छु, उथल पुथल गरेर ल्याउनु भएछ, साँच्चीकै राम्रो कुरा ल्याउनु भएछ। उहाँले क्लिन चिट पाएका मन्त्रीहरू कसरी ल्याउनु भएछ भन्दाखेरि सहकारी ठगीमा जोडेका, पोखरा महानगरपालिकाले चाहिँ प्रतिवेदन दिएर अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ। साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ। यो कुरामा म विशेष सम्मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा म फेरि के पनि जोड्न चाहन्छु भन्दाखेरि के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीज्यूलाई स्यालुट गर्दै अनुसन्धानमा आफ्नो मुद्दामा आफैलाई दोषी हो भन्ने चाहिँ ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला, यो सम्मानित प्रधानमन्त्रीज्यूले जवाब दिने कि नदिने, यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र अर्को कुरा म यसैमा के थप गर्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूले कसरी उथल पुथल गरेर ल्याउनु भएछ भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176 मा के भनिएको छ भन्दाखेरि स्वार्थ बाजिने मुद्दामा न्यायाधीशले फैसला गर्न मिल्दैन भनेर व्यवस्था गरिएको छ। उहाँले ठ्याक्कै आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउने व्यवस्था हुने गरी उथलपुथल कानुनमै उथलपुथल हुने गरी गृहमन्त्री बनाएर ल्याउनु भएछ। त्यसकारण यसको जवाब कसले दिने हो, म सम्मानित सदनमा प्रश्न गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न पनि म के जोड्न चाहन्छु भन्दाखेरि तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालय पनि सुन तस्करीमा जोडेको कुराहरू आएको छ। यो विषयहरूमा कसरी जाने हो, यो विषयहरूमा निराकरण नभएसम्म अबको सदनहरू त्यति सहजै चल्छ भन्ने अनुमान नगर्दिन हुन पनि बिन्ती गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दाखेरि त्यसमा मत दिने कि नदिने विषयमा यहाँ जम्मा भएका छौँ र सोही क्रममा हामीले सबै दलका कुराहरू पनि सुन्यौँ र त्यो सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो कि जस्तो लाग्थ्यो। त्यो लामो फेरिहस्त दिनै पर्दैन थियो, किनकि यो गठबन्धन पटक पटक बन्छ, पटक पटक बिग्रिन्छ, पटक पटक भत्किन्छ, तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ, त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान। र म खालि यहाँ समस्या मात्रै बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु। यसले कमसेकम दुई तिनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ। या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो, या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो। किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ। कहिले यता हाल्नु परेको छ, कहिले उता हाल्नु परेको छ, के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ। त्यही भएर यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ। आखिर अहिले जुन गठबन्धन बन्यो त्यसको सैद्धान्तिकै धरातल पुरै छ भनेर पनि भन्न सकिँदैन, किनकि एउटा दलले भर्खर यहाँ भनेर जानु कि उहाँ चाहिँ नवउदारवादमा विश्वास गर्नुहुन्छ, भनेपछि यसलाई पुरै वामपन्थी गठबन्धन सैद्धान्तिक धरातलमा उभिएर बनेको हो भनेर पनि भन्न सक्ने अवस्था रहेन। यसबाट जनताले के पायो? यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि, लोकतन्त्रमाथि आस्था बढ्यो कि, संहितामाथि आस्था बढ्यो कि, नेतामाथि राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि, के भयो यो गठबन्धनले गर्दाखेरि, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि बोल्दाखेरि यहाँ अर्थतन्त्रका आँकडाहरू प्रस्तुत गर्नुभयो, तर त्यहाँ चाहिँ राजस्व कति उठ्यो र खर्च कति भयो भनेर आँकडा चाहिँ दिन किन डराउनु भयो? यदि अर्थतन्त्र सुध्रेको छ भने उहाँहरूले त्यो आँकडा पनि दिनु सक्नु पर्थ्यो। पछिल्लो एक वर्षमा मानव अधिकारको अवस्था के रह्यो? हामी आफै गठबन्धनमा रहँदाखेरि पनि हाम्रा सङ्घीय मन्त्री र म समेत पक्राउ पर्नु परेको अवस्था थियो भने आम जनताको हालत मानव अधिकारमा के भइराखेको होला त्यहाँबाट हामी बुझ्न सक्छौँ। हाम्रो आफ्नै शिक्षा मन्त्रीमाथि यही सरकारले पक्राउ गरेर टाउको फोड्ने काम गर्यो भने आम जनताको हालत के होला, यो गठबन्धनको सरकारले जवाब दिनुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीले हाम्रो अवस्था के भइराखेको छ हरेक दृष्टिकोणमा, मानव अधिकारको अवस्था के भइराखेको छ, अर्थतन्त्रको अवस्था के भइराखेको छ, जनताको भरोसामा के भइराखेको छ, राजनीतिक प्रणालीमाथि आस्थाको कुरामा के भइराखेको छ, हामीले सोच्नै पर्ने हुन्छ। र म शुभकामना चाहिँ पक्कै पनि दिन चाहन्छु गठबन्धनका दलहरूलाई र खास गरी नयाँ दलहरूलाई जहाँ उहाँले अनुभव गर्ने अवसर प्राप्त भएको छ उहाँले पनि धन्यवाद शुभकामना दिन चाहन्छु। र मलाई सम्झना आइरहेको छ उहाँहरूले 17,000 प्लस 2 जोड 2 भनेर उहाँहरूले कार्ड पनि उठाउनु भएको थियो। अहिले उहाँहरू आफै पनि जोडिनु भएको छ, मलाई कुनै आपत्ति छैन, उहाँहरूले शुभकामना छ। तर तपाईँहरू जति बेला 17,000 जोड 2 उठाउनु भएको थियो त्यति बेला दुईजना मात्रै राज्यबाट मारिएको थिएन। त्यति बेला मुख्यमन्त्री ज्यूकै निर्वाचन क्षेत्र उहाँकै नगरपालिकामा एउटा मधेसीको हत्या पनि प्रहरीले गरेका थिए। या त तपाईँले त्यो आँकडा सच्याउन सक्नु पर्थ्यो, 17,000 प्लस 3 वा 17,000 प्लस 4 वा 17,000 प्लस 5 भनेर, या त मनु मखु मर्सिया ख हो सिद्धान्त हाम्रो भनेर भन्न सक्नु पर्थ्यो। मधेसीहरूलाई राज्यले हत्या गर्दाखेरि तिनीहरू चाहिँ मानवमा गनिँदैन भनेर भन्न सक्नु पर्थ्यो। त्यही भएर त्यो आँकडा पनि याद गर्नुहोला। अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ। तपाईँहरूलाई सायद गौर नरसंहारको बारेमा थाहा नहोला, मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ गौर नरसंहार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ भनेर त्यो पनि देखाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र अन्तमा विभिन्न कारणले गर्दा, मैले अहिले भर्खरै कारण, ती कारणले गर्दाखेरि हामी यो सरकारलाई, यो गठबन्धनलाई समर्थन दिन असमर्थ छौँ, तैपनि शुभकामना चाहिँ दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु।
आज उपयुक्त बेला छैन कि राजनीतिको निर्मम समीक्षा गर्ने, कुनै दिन समीक्षा गरौँला, तर यस्तो अवसरमा केही न केही ऐना देखाउने हाम्रो कर्तव्य हुन जान्छ। बल्ल राजनीति ठिक ठाउँमा आयो, किनकि पहिलाको गठबन्धन स्वार्थको गठबन्धन थिए, सिद्धान्तविहीन गठबन्धन चल्दैन। एउटा कुरा स्वार्थको गठबन्धन थियो, सत्ता स्वार्थ। त्यस कारणले राजनीति कहाँ बिग्रियो? राजनीतिको परिवारीकरण भएछ, व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। आफू सत्तामा बसेपछि जे पनि गर ठिक, किनकि यो जुन प्रधानमन्त्रीजीको मैले बारम्बार टिभीमा पनि भनेको छु, सत्ता गठबन्धनको दबावमा आइजीलाई आदेश गरेको थियो कि सिटिङ सांसदलाई ऊ सही कुरा बोल्छ उसलाई हतकडी लगाएर लाऊ, तर सत्ता गठबन्धन के हुन्छ, यो पृथ्वी गोल हो, घुमीफिरी सबै दिन सत्ता एउटैको रहँदैन, किनकि पृथ्वीको ठाउँ एकै ठाउँमा रहँदैन। त्यस कारणले एउटा कुरा के हो भने सत्ता गठबन्धन आउटसोर्सिङ गरिरहेको थियो। आउटसोर्सिङको जमाना छ, यहाँ माननीय स्वर्णिम वाग्ले इकोनोमिस्ट हुनुहुन्छ। आउटसोर्सिङ गरिएको गठबन्धन आउटसोर्सिङवालाको ध्यान भटक्ने बित्तिकै गठबन्धन टुट्यो। सत्ता गठबन्धनको सदस्यले यो ठानेन कि प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर सहकार्य गरौँ। सत्ता गठबन्धनले यो ठानेन कि संविधानको रक्षा गर्ने दायित्व हाम्रो पनि हो, जुन संविधानको तहत हामी शपथ खान्छौँ, आज त्यसैबाट सत्ता गठबन्धनको भित्रबाट प्रहार हुन थाल्यो। संविधानको कुनै पनि चारवटा पिलर छ, चाहे जसको प्रभावमा होस्, नेपाली जनता माफ गर्दैन जो यो संविधानको चारवटा पिलर भत्काउँछ, चाहे धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, चाहे समावेशिता होस् या संघीयता होस्, यो हेक्का होस्। तर के भयो भने यसलाई पिलर एउटा भत्कायो भने त्यो पण्डुराज बक्स हुन्छ। मैले बारम्बार टिभीमा भनेको कुरा आज भन्छु, यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी जेल जानुहुन्छ, किनकि शान्ति प्रक्रियाको दुईटा व्यवहार हो। शान्ति प्रक्रियाको जति दुहाई गर्ने, हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु। एउटा शान्ति प्रक्रिया टिआरसी थियो, टिआरसी अहिलेसम्म ऐन पनि पास भएको छैन, त्यो पुरै भएकै छैन। दोस्रो त्यसको उपलब्धि संविधान थियो, त्यो संविधानलाई नै समाप्त गर्ने जुन कुरा भयो, त्यस कारणले प्रधानमन्त्रीलाई उद्वेलित बनाएको। यो कुनै वाम गठबन्धनको लागि होइन, यो देशको संविधान बचाउनको लागि नै उहाँले छलाङ मार्नु भएको छ। ढिलै भए पनि उहाँले बुझ्नु भएको छ, किनकि सत्ता गठबन्धनको मान्छे सत्ता खाने तर संविधानको लागि डिफेन्ड नगर्ने, त्यसको लागि विपक्षी दलको नेता मान्य केपी ओलीले भनिदिनु पर्यो कि अब राजतन्त्र आउँदैन, राजतन्त्र भूत भइसक्यो, तर सत्ताको चासनीमा डुब्ने तर संविधानको रक्षा नगर्ने। समस्या त्यहाँ थियो। समस्या गभर्नेन्सको थियो कि आफ्नो मान्छे कुनै पनि, म यहीँ संजोगले म गृहमन्त्रीजीलाई यहीँबाट बधाई दिन्छु, प्रधानमन्त्री गृहमन्त्रीजीलाई। पुरानो गृहमन्त्रीजीले जे जे काम गर्नुभएको छ त्योभन्दा पनि अगाडि बढेर त्यसलाई निर्कलमा पुर्याउनुहोस्। भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कलमा पुगेन। बालुवाटारको अनुसन्धान भयो जग्गाको, ललिता निवासको जग्गाको, तर निर्कलमा पुगेन, किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ। सत्ता, किनकि जबसम्म निर्मम तरिकाले सरकार कानुनी राज्यको मान्यता स्थापित गर्दैन, यो देशमा जम्मा दुईटा समस्या छ। आज बडो निर्भयताको साथ भन्नुपर्छ, परिणाम के हुन्छ मलाई मतलब छैन।
यो देशको समस्या दुईटा छ, कज एन्ड इफेक्ट भन्छ, हामी साइन्सको विद्यार्थी हो। भौतिक पूर्वाधार मन्त्रीजी इन्जिनियर हुनुहुन्छ। कज एन्ड इफेक्टमा के कज जम्मा दुईटा हो, भ्रष्टाचार, भ्रष्टाचार त माथिदेखि तलसम्म, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। अर्को वैदेशिक हस्तक्षेप, यो देशलाई अस्थिर बनाइराख्ने। यो देशमा कति दङ्गा भयो, किन साम्प्रदायिक दङ्गा? हाम्रो देश त दङ्गाको लागि बनाएको छैन। कति कर्फ्यू लागू भयो, त्यसमा सत्ता साझा राजनीतिक दलसम्म लग्नु हुने, संविधानको निष्ठामाथि खेलवाड गर्ने समस्या त्यहाँ भयो। किनकि आइजी हामी बनाएको छु, आइजी हाम्रो आदेश मान्छ। प्रधानमन्त्री निरीह, प्रधानमन्त्रीको प्रोटोकलमा नम्बर 1 is chief executive, जिम्मेवारी उहाँ लिनुपर्ने, तर अर्थतन्त्र, कानुनी राज्य, स्याडो शासन, डिफेक्ट एन्ड डिजुरे भन्छ अङ्ग्रेजीमा, शासनबाट उहाँ पीडित हुनुहुन्थ्यो। हामी प्रधानमन्त्रीको पीडा बुझ्थेँ। म प्रधानमन्त्रीलाई भने पनि भेटेर कि तपाईँले मलाई दुःख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस्, तर तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ। तपाईँको बाटो तपाईँले अगुवाई गरेर संविधान बनाउनु भएको छ। किनकि आज सत्ता गठबन्धनको नेतृत्व हो कि बहुदलको संविधान पनि त्यही नेतृत्वमा गएको थियो। त्यो रेकर्डमा हेक्का होस् र गणतन्त्रको संविधान जाने जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुर्याएको, किन संविधान हाम्रो लागि गीता, बाइबल, कुरान भन्दा पवित्र ग्रन्थ हो। यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ, राजनीति आदर्शको हुनुपर्छ। त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ। खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ, मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ। र जतिसुकै यहाँ आरोपित गर्न खोजे पनि अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कुनै पार्टीमा लागेको छैन, कुनै साइबर सेनामा लागेको छैन, आश राखेको छ कि रवि लामिछानेले कसैलाई छोड्दैन, दोषीलाई छोड्दैन, दोषीलाई दण्डित गर्छ। यो कुरा छ। मैले कुनै उहाँको पार्टीको सदस्य होइन, तर खालि मन्त्री खाने, भ्रष्टाचार अगाडि बढाउने, आफ्नो आफन्तहरूलाई गर्ने राजनीति त्यो होइन। राजनीति डाइनामिक हो, साइन्सको भाषामा स्ट्याटिक होइन। जो राजनीतिको डाइनामिजम बुझ्न सक्दैन, मेरो माउ पार्टी, पुरानो पार्टी आग्रह गर्न चाहन्छु, युवा नेतृत्वहरू त्यो डाइनामिजममा एक्सर्साइज गर्नुहोस्। पुरानो हुँदाको पछि लागेर काङ्ग्रेस इतिहासको पन्नामा जानुहुन्छ। मलाई दुःख हुन्छ, यो लोकतान्त्रिक पार्टी मजबुत हुनुपर्छ। जो प्रधानमन्त्री पनि आफ्नो वक्तव्यमा शुभकामना दिनुभएको थियो, लोकतान्त्रिक पार्टी कमजोर भएपछि देशको लोकतन्त्र।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
म छोट्याउन लाग्यो, एक मिनट उपसभामुख महोदय। लोकतान्त्रिक पार्टी कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले त्यहाँ गुटु गुटु होइन, पार्टीको विचार त एउटा हुन्छ, सिद्धान्त एउटा हुन्छ नि, तर सिद्धान्तमा नै त्यहाँ समस्या छ। त्यो पार्टी हिन्दू पथमा जान्छ कि धर्मनिरपेक्षता पथमा जान्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, thank you.
विश्वासको मत मागेको छ। यो समेत गरेर 3 पटक हुन्छ सायद विश्वासको मत मागेको। पोहोर साल पुस 9 गते काङ्ग्रेस र तपाईँ चाहिँ वर्तमान प्रधानमन्त्रीज्यू बिचमा चाहिँ को प्रधानमन्त्री हुने भन्ने बारेमा ठुलो डिस्कसन भएको थियो। मैले उहाँहरूको अगाडि भनेको थिएँ, तपाईँहरू दुईजना मध्ये जो बालकोट गए पनि राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई मत दिन्न कसैलाई पनि। मैले चाहिँ बालकोटप्रति पूर्वाग्रह होइन, हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पर्यो, यो थिचोमिचोको चाहिँ विरोध गर्नु पर्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ। त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो। त्यस कारणले अब यो व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनुपर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जाँडा भए पनि चुनावमा खर्च गरेको पैसा त असुल गर्नु पर्यो नि त।
यस कारणले सरकारमा जान पर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँको चाहिँ भट्टे श्राप गर्ने यो जुन प्रवृत्ति छ, यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने, तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुनी खानीले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने, तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने, माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले त गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्, त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत, 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नु त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न? सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठाए भए? मैले काङ्ग्रेसको तारिफ गरे होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खानेले भनेको कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने जस्तो। तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल खाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आदर के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले। त्यस्तो हो। राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अरबौँ रुपियाँको सहकारी हिनबिन भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त। म जोडिया छु सहकारीमा, मैले चाहिँ बदमासी भन्न पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99%ले समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ। मैले स्पष्ट भन्छु, मैले नेपाली काङ्ग्रेसलाई नि खेलाएको छु। अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुँडी, यो तपाईँलाई जुन खालको क्रियाकलाप छ यसबाट तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको अत्यन्त खतरा छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सजग हौँ। धन्यवाद।
उदीयमान दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित यस वर्तमान सरकार र सम्मान्य प्रधानमन्त्रीप्रति हाम्रो विश्वास छ भन्ने अभिमत जाहेर गर्न म सांसद एवं पार्टीको उपसभापतिका रूपमा यहाँ उभिएको छु। गत हप्ताका घटनाक्रमहरूबारे पर्याप्त टिप्पणीहरू भएका छन्। यति छिटो, यति कसिलो गठबन्धन, अजम्बरी जस्तो लाग्ने लगनगाँठो हठात आकस्मिक ढङ्गले टुट्नु, एकातिर माया नपुगेको गुनासो, अर्कोतिर धोका भएको आक्षेप हामी सुनिरहेका छौँ। यो does the punishment fit the crime, retributive जस्टिसले कि यो मान्छ भन्ने प्रश्नहरूबारे यहाँ धेरै कुराहरू उठेका छन्। हाम्रो छिमेकी संसद लोकसभामा दशकौँ अगाडि मौलाना आजादले जवाहरलाल नेहरूलाई भनेका रहेछन् वास्तवमा, काफिला क्यों लुटा। सुषमा स्वराजले मनमोहन सिंहलाई पनि भनेको त हामीले हाम्रै कानले सुनेकै हो, माननीय रमेश लेखकले पनि यहाँ सुनाउनु भयो। यो काफिला क्यों लुटा यहाँहरू सबैलाई थाहा छ, पुराना दलका ठुला नेता सबैलाई थाहा छ। चर्चिलले भनेका थिए आफ्नो बेलामा, politics is almost as exciting as war and quite as dangerous. In war, you can only be killed once, but in politics, many times. हामीलाई पूर्वाभास थियो, प्रिमोनिसन भन्छन् अङ्ग्रेजीमा, हामीलाई पूर्वाभास थियो। 3 महिना अघि सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। एउटा औसत नेताले त आफ्नो छविको बारेमा चिन्ता गर्छ भने सङ्घर्षपूर्ण राजनीतिबाट उदाएको आफ्नो जीवनको उत्तरार्धमा एउटा वरिष्ठ नेताले आफ्नो लेगसीको बारेमा खोजी गर्छ, विचार पुर्याउँछ। म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ, तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटाँसिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका हौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई भन्नु गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964 को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76मा प्रधानमन्त्री बन्न सके, 5-7 जना नेताहरूलाई लडाएर।
म्यागी थ्याचरले 1970मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99मा गर्नुभयो। तर त्यो 77मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको हो। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ। चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ। ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के? के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सम्माननीय सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तकनिकीको हस्तान्तरण, क्लाइमेट फाइनेन्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ।
मान्य सदस्य, समय सकियो।
साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी 5वटा मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ र प्रधानमन्त्रीको बाचाप्रति हामी आश्वस्तता जनाउँदै यो पुरानो गठबन्धन तोडेर नयाँ सहकार्यको यात्रा तय गरिनु पछाडिको औचित्य स्थापित गर्नका लागि पनि यस गरिमामय सदनमा सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई प्रधानमन्त्री एवं उहाँको नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनुहुन म हार्दिक अपिल गर्दछु। धन्यवाद।
जतिसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। यो स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदेबाट पनि त्यही कुरा देखिन्छ कि देशलाई, देशको जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबन्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने हो, यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जित 7 बुँदा होस्, अघिल्लो 8 बुँदा होस्, त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन र यो सत्ता केन्द्रित र मैले अगाडि भनेका विषयहरूमा केन्द्रित गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। यसमा मैले धेरै भनिराख्नु परेन। यहाँ उभिएर धेरै तितो पोख्न पनि छैन, तर कमसेकम यो कस्तो भयो कि राजनीतिमा त हामी पनि सँगै छौँ, सबै नीतिहरूका पनि मूल नीति चाहिँ राजनीति हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन, हाम्रो समाज सुध्रिँदैन भन्ने मान्यताका साथ लागेको मान्छे भएको हुनाले राजनीति राम्रो होस्, राजनीतिमा रहेका मानिसहरू राम्रो हुन् भन्ने चाहना रहन्छ। म कुनै दलको नेता बदनाम होस्, कुनै दल बदनाम होस् भन्ने मलाई लाग्दैन, किनभने अहिले समाज राजनीतिप्रति यति उदासीन बन्दै गयो कि समाजको राजनीतिप्रतिको विश्वास र राजनीतिको नेताप्रतिको विश्वासै मर्दै गएको अवस्था छ। हामीले जतिसुकै ढाकछोप गरौँ, जतिसुकै ठुल्ठुला कुराहरू गरौँ, मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 2 वर्ष अगाडि भनेको थिएँ, त्यसबेला नेताहरूलाई यो भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्ती उपदेशै दिन लाग्यो, हामीलाई बदनामै गरेर बोल्यो, यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो। सायद हात हालहाल गर्न मिल्ने भए त्यहीँ मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो। तर म आज पनि भन्छु, नेताका प्रति जनताको सोचमा परिवर्तन भएको छैन, होइन, नेताका प्रति, राजनीतिका प्रति जनताको त्यो विश्वासमा झन् क्षयीकरण हुँदै गएको छ। र यस प्रकारको जुन क्रियाकलापहरू हुन्छन् त्यसले त्यसलाई झन् मलजल पुर्याउँछ। हामीलाई सत्तामा बस्नु पनि छैन, मैले फेरि पनि भने, तर किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नै सबभन्दा महान राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ। अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ। अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ अर्को दिन चाहिँ राक्षसमा परिणत हुन्छन्।
अभियोग लगाइन्छन्। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, कसैलाई आक्षेप लगाएर अब उम्कन पाइँदैन। मेरो त शुभकामना छ, मेरो पार्टीको तर्फबाट शुभकामना छ, राम्रो गर्नुहोस्। अहिले म सबै भनेर भन्दाखेरि कसैको मन दुख्ला, तर कसैले पनि यहाँ उभिएर सुशासनको गफ दियो, अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। बरु अस्ति जे भयो भयो, मैले 5 वर्ष अगाडि अघिल्लो संसदमा यहाँ हुँदाखेरि पनि भनेको थिएँ, अस्ति जे भयो भयो, अब उपरान्त हामी भ्रष्टाचार नगर्ने, अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न। अस्ति जे भयो भयो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ। तर सबलाई थाहा छ, तपाईँले न्यायाधीशलाई बोलाएर यति कर घटाइदेऊ, यति दण्ड घटाइदेऊ, यसलाई जिताइदेऊ, यति हराइदेऊ भनेको थाहा छ। ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्न, मैले फेरि प्रधानमन्त्रीज्यूलाई भनिराखेको छुइनँ, कुनै व्यक्तिलाई भनिराखेको छुइनँ, तपाईँको भन्दाखेरि फेरि यहाँ चाहिँ संसदीय मर्यादा उल्लङ्घन भएको कुरा भनेर मैले सिद्धान्तको कुरा भनेको छु। तपाईँ चाहिँ नि हिजो ठुल्ठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ, तपाईँको नाम मुछिएको छ, तपाईँले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा कसैले पनि पत्याउँदैन। त्यसकारण हामीले व्यवहारमा परिणत गर्ने प्रयत्न गरौँ। म स्मरण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छोटो समय सहकार्यमा थियौँ। प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो। मैले यसो हेरेँ, म त प्रधानमन्त्रीहरूसँग त्यत्रो लामो सङ्गत गरेको पनि होइन, सरकारमा बस्ने मौका पाएको मान्छे पनि होइन, तर प्रधानमन्त्रीको चाल निको लागेन। मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ, एमाले साथमा छ, राप्रपा रासोपा भइसकेपछि तपाईँलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन, तर तपाईँको चाल निको देख्दिनँ प्रधानमन्त्रीज्यू भनेर मैले भने तपाईँ फेरिन लाग्नुभयो जस्तो देखिन्छ। कन्टिन्यू गर्न चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मलाई म अलि फेरिन फेरिन लागेको छु राजेन्द्रजी भनेर उहाँले मलाई भन्नुभयो। तपाईँले ठिकै भन्नुभयो भनेर भन्नुभयो। यदि उहाँले अन्यथा मान्नुहुन्न भने प्रधानमन्त्रीले त्यसो भन्नु। अनि मैले के भने तपाईँको जीवनको यो अन्तिम गल्ती पनि हुनसक्छ भनेर मैले भने उहाँलाई। मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुनसक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभनोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छन्, गल्ती सच्याउने मौका पनि हुन्छ, तर कहिलेकाहीँ गल्ती यस्तो बनिदिन्छ कि फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस्तो नभनोस्। र म अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु, अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न। त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ। र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ, हामी अल्पमतमा होला, सानो सङ्ख्यामा होला, तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँ। धेरै धेरै धन्यवाद। म प्रधानमन्त्रीज्यूलाई शुभकामना चाहिँ व्यक्त गर्छु। धन्यवाद।
सभामुख महोदय मार्फत देहाका विषयमा प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। राजनीतिक दल एउटा दर्शन र एउटा वर्ग आधारमा स्थापना हुन्छ। दर्शन र वर्ग आधार मिल्ने राजनीतिक दलहरूबीच निर्वाचन र सत्ता गठबन्धन गर्नु स्वाभाविक होला। देशको प्राथमिकता बिना प्रधानमन्त्री र मन्त्री खानकै निम्ति निर्वाचन र सत्ता गठबन्धन गर्नु हिमालयमा चिप्लेटो खेल्नु जस्तै हो। नेपालीलाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र र नेपालको सुरक्षा मामिला भारत नेपाली कङ्ग्रेसका मिन विश्वकर्माजीले आफूसँग गिटी ढुङ्गा बालुवाका व्यापारीहरूले 2-3 पटक फोन गरेर एक गृहमन्त्रीलाई थप रकम बुझाउनु पर्ने बारे सोधेको खुलासा गरेका छन्। यसबारे प्रधानमन्त्रीजीलाई जानकारी छ कि छैन? पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा र सुन तस्करीमा पूर्व सुन तस्करीमा अर्थमन्त्री पुनकै समर्थक भन्ने नेपाली समाचार माध्यममा प्रकाशित भएको समाचार प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री व्यक्तिको इच्छाभन्दा पार्टीको दृष्टिकोण हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा सत्ता गठबन्धनका दलहरूको नीति तथा दृष्टिकोणमा तात्विक भिन्नता छैन। यसकारण प्रधानमन्त्री दाहाललाई पार्टीले विश्वासको मत नदिने जानकारी गराउँदछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले यो तेस्रो पटक विश्वासको मतका लागि प्रस्ताव राख्नुभएको छ। त्यो प्रस्तावमा मेरो पार्टी पनि अहिलेको सरकारमा सहभागी भएको नाताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आफ्नो यो विश्वासको मतलाई समर्थन छ भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित छु। तर मेरो केही आलोचना पनि छ सम्माननीय प्रधानमन्त्रीप्रति नै। मैले विश्वासको मत दिने एउटा ठाउँमा हो, तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ। यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई। फाल्गुन 18 गते साँझसम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु। त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ। 2 दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेका छ, 4वटा दल सिग्नेचर गरेका छन्। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँसँग त्यो संयम गर्ने, सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ। त्यसो हुनाले मैले यति कुरा तपाईँलाई राखेँ। सभामुख महोदय, आज जे जस्ता खालका शब्दबाणहरू चलेका छन्, हिजो गणतन्त्र ल्याउने गणतन्त्रका शक्तिहरू सब मिलेर ल्याएको छ। यो शान्ति प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना अझै गर्नुपर्ने कामहरू छन्। सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन्। यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो। त्यसैको भोट लिएर जितियो, त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ। आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक, हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु। र मैले यहाँनिर भन्न पनि चाहन्छु कि अस्पताल उद्घाटन भयो नयाँ, त्यो अस्पतालमा स्वास्थ्य मन्त्रीले व्यक्त गरे रे, यो अस्पताललाई म बधाई दिउँ भने नि सबै मान्छे बिरामी हुन् भने हो, सफल होस् भने नि सबै मान्छे बिरामी हुन् भने, अस्पताल उद्घाटनकै दिन पनि बधाई होस्, बधाई छ, शुभकामना नभनौँ भने के भनौँ? आज सम्मान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामै मैले यसो भन्नुपर्छ भने यो भविष्यका दिनमा कसरी सोच्ने हो? यो त म त अलि क्रिटिकल्ली भन्न चाहन्छु। सभामुख महोदय, हजुरको बारेमा प्रधानमन्त्रीज्यूका सन्दर्भमा मान्छेहरूको सडकमा पनि कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है। यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन। यो कुरा हामी गम्भीरतापूर्वक सोचौँ। हामीभित्र यहीँ पनि 17,002 भनेर प्ले कार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ, सत्ताभित्रै छौँ। 5,000को जिम्मा लिने मै हो भन्ने पनि हामी यहीँ छौँ। सबै खत्तम गरेका हुन्, हामी चाहिँ नयाँ हौँ, हामी के किन गर्ने हौँ भन्ने पनि छौँ। र यो सबै गठजोड कसरी अगाडि बढ्छ यसबारेमा चाहिँ हेर्न बाँकी छ, नेपाली जनताले हेर्न बाँकी छ। र म के भन्छु भने एउटा सानो पार्टीकै हिसाबले पनि यी कामका सन्दर्भमा हामी व्यक्तिगत रूपमा पनि हेर्न कोसिस गरौँ। सभामुख महोदय, म धेरै लामो राख्न चाहन्न। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन सम्बन्धी काम हामी सङ्घीयताको नारा लगाएर यो ठाउँसम्म आइपुगेका पार्टीले अहिले पनि सङ्घीय निजामती सेवा ऐन पारित गर्ने सवालदेखि लिएर गएर प्रहरी समायोजन गर्ने खालका कुराहरू पनि गरिरहेका छैनौँ। यो कुराले आम जनताको बिचमा अत्यन्त अविश्वासको स्थिति सिर्जना भएको छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ। मध्यमवर्गीय व्यवसायहरू एकदम सटर बन्द गरेर आत्महत्या गर्नुपर्ने स्थिति छ। देशमा बेरोजगारहरूको सङ्ख्या थपिँदो छ। रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैन। 12 कक्षा पढेपछि एउटा युवा कति बेला विदेश उड्ने हो भन्ने ध्याउन्नमा छ। यस्तो एउटा सङ्कटग्रस्त स्थिति छ। यसै साल 73वटा नर्सिङ कलेज बन्द भए, अब मेडिकल कलेज नेपालमा खोल्न सक्ने अवस्था छैन, हामीले बनाएको ऐनका कारणले गर्दा पनि। यी सब कुरामा सच्याउन सकेनौँ भने हामी अरबौँ रुपियाँ, खरबौँ रुपियाँ विदेश पैसा पठाउने अनि व्यापार घाटा पनि हुने, आर्थिक रूपले हामी कमजोर हुँदै जाने यो अवस्थामा छौँ। त्यसैले यो कुरा गम्भीरतापूर्वक लिन जरुरी छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाँडो सम्पन्न गर्ने, सुरुवात गर्ने, बुढी गण्डकीदेखि निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता कामको थालनी गर्ने यस्ता कुराहरूमा पनि ध्यान पुर्याउन जरुरी छ। मैले सभामुख महोदय यो कुरा पनि यति जाँदा जाँदै म के राख्न चाहन्छु भने 165वटा निर्वाचन क्षेत्र छ हाम्रो देशमा। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूले खर्च गर्न पाउने भनेर 5-5 करोड रुपियाँ हामीले छुट्याएको थियौँ। त्यो पैसा पनि अदालतले छेक्यो, पार्लियामेन्टले पास गरेको त्यो कानुन नै हो। अब यसभन्दा पछाडि र यो वर्ष सब यो बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भने सभामुखज्यू, म सम्मान्य प्रधानमन्त्रीलाई आजै जानकारी गराउँछु, बजेट पास हुने दिन, बजेट प्रस्तुत गरेर पास हुने दिन फेरि पनि सांसदहरूको सुनवाई भएन, सांसदहरूको प्रस्तावलाई सुनवाई भएन र यो बजेट निर्माणमा सांसदको भूमिका भएन भने त्यो दिन हामी भोट हाल्न सक्दैनौँ र फेरि तपाईँलाई विश्वासको मत दिने ठाउँमा पुग्दैनौँ। र त्यस हुनाले अहिले तपाईँले यही रोस्टरमा उभिएर भन्नुभएको छ सम्मान्य प्रधानमन्त्रीज्यू, म बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु।
मान्य सदस्य, भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याउन लागेँ सभामुखज्यू, बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु भनेर तपाईँले भन्नुभएको छ र बजेट निर्माणमा सांसदहरूको भूमिका कसरी तपाईँले हामीलाई सहभागी गराउनुहुन्छ? यो देशमा 165वटा निर्वाचन क्षेत्र छन्। त्यो 165वटा निर्वाचन क्षेत्रमा केही कुरा लिएर तपाईँ जनताको माझमा जान सक्नुहुन्न भने यो सिस्टमप्रति नै अति धेरै अविश्वास सिर्जना हुन्छ। यतातिर ध्यान दिउँ। सिस्टम कसैले भत्काउला कि भनेर डराउनु पर्दैन, काम गरेर देखाउनुहोस्। हस्, धन्यवाद, तपाईँलाई भोट आउँछ।